सही हो। Guys, welcome back to my channel MAGRG म गुरुङ होइन। अनि आज चाहिँ इन्ट्रो चाहिँ हामी बाइकमै दियौँ होइन, किनकि यस्तै छ नि त, कहिलेकाहीँ के कहिलेकाहीँ के, सधैँ होइन के एउटै गरिराख्ने भन्ने कुरा रे के। अनि हामी आज चाहिँ कहाँ जान लागेको भने चाहिँ भैँसीगोठ भन्ने ठाउँमा हो। म अहिलेसम्म गएको छैन, के अहिलेसम्म गएको छैन, त्यो अर्मलाकोट भन्दा नि माथि हो भैँसीगोठ भन्ने। हेरौँ कस्तो हुन्छ होइन। तर सुरुमा चाहिँ हामी सधैँ चाहिँ पेट्रोल हाल्न गइरहेको छौँ। ओहो ब आमा ओभरफ्लो हुन्छ अब। कलर दिदी, यो अर्मलाकोट कताबाट जान्छ नि?
यसो जानु अनि उता माथि जाने बाटो र यता जाने बाटो छ, यसरी जाने।
गाह्रो छ तिमीलाई कस्तो कुरा हो यो। ओ ल guys, welcome back to my channel है, MAGRG म गुरुङ। तर कुरालाई अर्कोतिर मोडिदिउँ, इन्ट्रो अघि नै दिइसक्यो। अनि अहिले चाहिँ हामी ठ्याक्क पुलमा आइसकेको छ। पुल भन्नाले यो के अरे यता लामाचौरबाट आउँदाखेरि अर्मला जाने बाटोको पुलनिर के यो पुललाई के भन्छ थाहा छैन, मैले नाम पनि हेरेन। पुल देखिरहेको छ है, सानोतिनो पुल हो, उता पुरानो पुल पनि छ त्यहाँ है, देखिरहेछ नि होइन। अनि अब मेरो यात्रा यहाँबाट सुरु हुन्छ। राम्रो देखिरहेको छ बाटो स्टार्टिङमा चाहिँ, अलिकति उता पछि खतमै होला बाटो चाहिँ। अहिले हालमा चाहिँ राम्रो देखिरहेको छ। ऊ त्यहाँ हामी चाहिँ उता माथितिर जाने क्या, उता माथि पछाडिको डाँडातिर जान खोजेको हो। तर हेरौँ कहाँसम्म पुग्छ, त्यही पनि केही छैन, पुगे पुग्छ नपुगे नपुग्छ होइन। ठाउँको नाम भनिसकेँ मैले, भैँसीगोठ होइन। त्यो हेर्ने कथामा पनि छ भन्थ्यो, मैले आज हेरे हेरे खोजा खोजा गरेर भेटाएन युट्युबमा होइन। भैँसीगोठ त भेटाएँ, उता अर्कै ठाउँको रुकुम हो कि कताकोतिरको भैँसीगोठ देखाइरहेको के, अनि कहाँ भयो त होइन। तर ठिकै छ, म आज देखाउँछु तिमीहरूलाई होइन, सब जनताहरूलाई होइन। अनि thank you है सबैजनालाई, राम्रो रेस्पोन्स आइरहेको छ है। जस स्टार्टिङको लागि धेरै राम्रो रेस्पोन्स आइरहेको छ, धन्यवाद सबैजनालाई होइन। अनि त्यही हो केटा, सही हो। मलाई आउँदैन, मलाई डर लाग्छ, उहिले हान्नुहुन्न, लोट्छ कहिलेकाहीँ। ल गाइस, अहिले चाहिँ हामी अर्मला कोटतिर हो। अनि के भयो भने चाहिँ अघि, ओए मेरो पछाडिको पाङ्रा, ओए पङ्चर भयो क्या, फक पङ्चर। ल गाइस, आज लोद्दर भयो, लोद्दर भन्दा नि लास्टै लोद्दर। अघि नै सुरुमा ब्याट्री डाउन भएको थियो, अनि ब्याट्री डाउन भएर म तल चार्ज गर्न गएको थिएँ, त्यहाँदेखि चार्ज गरिनँ, पछि ए चलाउँदा चलाउँदा चार्ज हुन्छ नि भनेर। अनि अहिले हल्का माथि आएको त साला बाइक पनि पङ्चर भयो क्या पछाडिको, फर्स्ट टाइम भएको यार। अन्त यो लास्टै सेट्टा भएर नि होला, टायर फेर्ने बेला नि भयो होइन गाइस, पङ्चर भयो क्या हेर्नु, त्यही पङ्चर पनि भयो। अनि प्लस यो मलाई सेल पनि हानेको छैन क्या, ब्याट्री डाउन भएर यस्तो झुर भयो क्या, एकैचोटि दुईवटा प्रब्लम भयो क्या। अब कतिखेर पुग्छ घर है, एकैचोटि दुईवटा प्रब्लम, टेन्सन गाइस, टेन्सन। त्यो फेर्नुपर्ने अवस्था, ट्युबको प्वाल भन्दा नि यहाँबाट गएर रहेछ क्या, यहीँ प्वाल परेको, कहाँबाट प्वाल परेको त नि माकुरी।
भिडियो गर्ने हो त?
अँ भिडियो हुन्छ नि, मेरो युट्युब छ नि।
युट्युब छ हजुरको?
अँ सही हो। ल बधाई छ। ल गाइस, गाह्रो छ, यस्तै हो, पङ्चर सन्चर हुन्छ जिन्दगीमा। ब्याट्री पनि डाउन, पङ्चर पनि पङ्चर। अब भोलि आइन्छ फेरि यही ठाउँ, सही हो। आउँछ। ल है गाइस, टक्क लाएर भट्टा खाएर के भन्छ अरे, उस फेरिसकेको छ के अरे ट्युब होइन, ट्युब फेरिसकेको छ। ल अब हरिप हुन्छ अरे, तर ब्याट्री चाहिँ डाउनै छ है अझै पनि। अब भोलि, अब के भन्छ अरे, भोलि आइन्छ।
ल गाइस, पियान क्याम्पसतिर आइसकेको छ, पानी पनि तन्किरहेको छ होइन, मौसमले हल्का च्यालेन्ज दिइरहेको छ। अनि यो भिडियो आउँछ कि आउँदैन थाहा छैन है। घर जाने, ब्याट्री निकाल्ने, चार्ज गर्न दिने होइन। ओहो पुलिस पुलिस। डे 2 गाइज है, अहिले चाहिँ घर हो, 2 बजिसकेको छ। अनि पञ्चेट र उस पनि बनाइसकेको छ हिजोको दिनमा। आज डे 2 हो। अनि के भन्छ अरे, अब डाइरेक्ट त्यही हिजोको पञ्चेट भएको ठाउँमा गएर म बल्ल आउँछु है, डाइरेक्ट त्यहीँ भेटौँला गाइज। पुग्नु त छ भैँसीकोटमा, 2 त बजिसक्यो, सही हो। तर ठिकै छ, त्यस्तो कुरा साइडमा लगाइदिउँ होइन। ढिलो चाहिँ लास्टै ढिलो भएछ है, तर म जान चाहिँ जान्छु गाइस, कहाँसम्म पुग्छु थाहा छैन। बाटो पनि फर्स्ट टाइम आएको हो, हिजो यो बाटो देखेन होइन। म हिजो चाहिँ माथि नै पुगेको थिएँ, हल्का माथि होइन, योभन्दा चाहिँ माथि अफरोडतिर पुगिसकेको थिएँ, तर आज तलै छु होइन। हेरौँ के हुन्छ आजको दिन है। हिजो चाहिँ लोदर भयो, आज पनि स्टार्टिङै लोदर भयो थियो हुन चाहिँ है, धन्न एक्सिडेन्ट भएर, तर भएन। अब माथि भेटौँला हल्का। चिलपिलको कुरा भइरहेको थियो क्या, के यार दुईजनाको बिग फ्यान है हाम्रो ब्रोहरूको है, हरिफ छ यार। दियोस् गाइजहरू हेऱ्यो हुन्छ है, चिलपिल यस्तो दामी छ यार, कसम यार मजा लाग्छ है गफ सुन्दा नि के, पुरा फाँडो गफ होइन। मलाई त्यस्तै ठिक लाग्छ है। नो नो के भन्छ अरे, नो एजुकेसनल केही फाइदाजनक कुरा हुन्न, तर के भन्छ अरे होइन भाइ, नो एजुकेसनल थियो नि, तर एकदम के मजा लाग्थ्यो क्या। अब यो मुलाहरूहरूको मात्रै एकदम ज्ञान मार्न खोज्छ क्या, ज्ञान अनि खाइ नपाएको अब स्वाङ भ्वाङ होइन। हेर्न त हेर्छु मैले अरूहरूको पोडकास्ट पनि, तर मलाई खासै इन्ट्रेस्ट लाग्दैन कि कहिले कहिले। सो गाइस, अहिले हामी चाहिँ अर्मलाकोटमा आइसकेको छौँ होइन। अर्मलाकोट भन्नाले बोर्ड दिएको थिएछ, welcome to Armalakot homestay, Armalakot homestay, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। पछाडि बोर्ड देखिरहेछ होइन, पढ्यो भने त्यही लेखेको छ है, मैले भर्खरै चाहिँ भने त्यही लेखिरहेको छ। अनि हल्का सिमसिम पानी पनि परिरहेको छ, सिमसिमे पानीमा होइन। अब त्यस्तै त हो नि। अनि हाम्रो टार्गेट चाहिँ आज अर्मलाकोट होइन, त्यहाँबाट नै माथि जाने हो। अनि हल्का हल्का पानी परेछ, देखिरहेछ, देख्न त देखेको छैन, जस मैले फिल गरिरहेछ। अब त्यति भनेपछि बुझिहाल्छु नि होइन। अनि बाइक पछाडि छँदैछ, बाइकले आज धोका दिँदैन। हिजो ब्याट्री र के भन्छ अरे, ब्याट्री र पङ्चर भयो क्या, देखिहाल्यो नि गाइजहरू कति पीडा छ है। अनि यता अर्को बाटो पनि राम्रो रहेछ है, यता जस घाम पनि लागिरहेछ अलि उता उता होइन, उता पोखरा हो यो सब है, लामाचौर पोखरा यताउता है, जस मिठो देखिरहेछ है। बादल चाहिँ यता अलिकति पानी परिरहेछ, अब त्यही त हो यार। घाम हेर्न कस्तो मजाको देखेछ है, सही देखिरहेछ है। अनि यता पछाडि चाहिँ ठिकै छ। अब हामी पुगिसक्यो लगभग लगभग, बाइक यहाँ स्ट्यान्ड बाई छ है टक्क लाएर। अनि अस्ति नै गएको ठाउँ चाहिँ उता माथि हो, त्यहाँ माथि छ क्या अर्मलाकोट होइन। ठिकै छ, अब हल्का माथि गएर भेटौँला है गाई चाहिँ, के छ कस्तो छ होइन, केही हुन्छ कि हुँदैन है, त्यस हेरौँ। सही हो। सो गाइस है, यो चाहिँ अर्मलाकोट हो। अर्मलाकोट कटिसक्यो भने हुन्छ होइन। मैले खिचेन उताको भिडियो चाहिँ है, खासै केही छैन। एउटा दाइसँग सोधेको थिएँ मैले बाटो है, भैँसीकोट भन्नाले थाहा त छ यताबाट जाने हो, जे भने पनि सोध्यो भने अलिकति ठिक हुन्छ नि त, अलिकति बढी नलेज पाउँछ नि त। त्यही भएर ट्राभल एक्लै गरेछ भने सधैँ सोध्नु छ है गाइस, भर्खरै सोध्यो भनेर होइन कि सबैसँग छुट्टै छुट्टै विचार हुन्छ यतातिर गौलीसँग होइन, थाहा हुन्छ नि त, एउटालाई अर्को भन्दा धेरै थाहा हुन्छ, एउटालाई अलिकति थाहा नहुन सक्छ, त्यही भएर सोध्नु। अनि माथिबाट जाने हो होइन, हामी चाहिँ भैँसीकोट। तर दाइले भनेको ऊ माथिसम्म मात्र बाटो छ भाइ, त्यो पनि अब गाडीहरू त जान्न, बाइकहरू जान्छ, त्यो पनि त्यो दाउरा काट्ने मान्छेहरूले बनाएको बाटो भनेर भन्यो दाइले। तर हेरौँ कस्तो छ बाटो होइन, देखिरहेको छ नि कस्तो सही देखेछ है, हेर्न आमामामा हरिफ देखेको यार। त्यो सोधौँ है फेरि है, त्यहाँ भैँसीकोटसम्म जान्छ र? भैँसीकोटसम्म हो र?
जाँदैन होला। यता माथि यहीँ आधा बाटोसम्म छैन
अँ हो र?
बाटो चाहिँ छैन माथि।
ए यहीँबाट जाने चाहिँ बाटो चाहिँ यो बाटो हो?
बाटो यहीँ माथिसम्म मात्रै गएको छ, त्यो पनि बाटो राम्रो छैन अहिले।
अँ ऊ त्यो हल्का चाहिँ गर नत्र आँटीघरतिर जानु पऱ्यो, कहाँसम्म पुग्छ हेर्नु पऱ्यो।
बाटो यहाँनिर अलि आठोरो छ, जान त अलि माथिसम्म ट्र्याक्टर त जान्छ कि र, अनि त्यहाँबाट फेरि उता बाटो छ।
हजुर। अँ जङ्गल जङ्गल है,
जङ्गलै जङ्गल छ।
हेरौँ। धन्यवाद दाइ। ल गाइस, अब जङ्गलै जङ्गलको बाटो रे होइन, हेरौँ यताबाट जाने हो होइन। अब त्यता अहिले उता गइएन भने आँटीघरतिर यसो छिरेर फर्किनु पर्ला, तर भनिसक्यो नि त गाइस यार, उता जाने भनेपछि भैँसीकोट जाने भनेपछि भैँसीकोट भैँसीकोट हो क्या फेरि होइन। हेरौँ न गाइस, अब गाइसहरूलाई मन परेर पछि आउनु मन छ भने आयो हुन्छ है। बाटो चाहिँ हल्का रकी रकी रहेछ होइन, बाटो चाहिँ अलिकति रकी रकी बाटो। ओहो बाटो चाहिँ अलिक मजा फकर रहेछ है, अलि सोच्नै पर्ने बाटो रहेछ है गाइस। चिप्लिँदो रहेछ क्या टायरहरू भन्दा नि। ठिकै छ, अब चिप्लिँदै चिप्लिँदै होइन झर्दै जाने हो। ओहो मेरो पाङ्रा चिप्लिसक्यो यार। ल गाइस, बाटो त स्टार्टिङमै फकअप रहेछ, तनाव तनाव रहेछ बाटो होइन, लानै सकेन। यस्तै यति बाटो माथिसम्म
बाटै छैन।
हो र, यहीँ झ्याउ रहेछ।
बाइक किन हो नि यस्तो तेर्सो पर्ने?
सिधै ल्याउनु लागेको अनि यताबाट ल्याऊँ भनेर सोचेँ,
कहाँ जाने हो बाबु यता?
भैँसीकोट जाऊँ भने
हिँडेर जाऊ बाबु, बाइक नलैजाऊ।
हो।
अप्ठ्यारो छ बाटो।
सरेन भाइ?
ओहो यहाँ अलिक गाह्रो भयो,
ओहो गाह्रो भएछ त। माथि कहाँ जाने होला?
त्यही भैँसीकोटसम्म पुगौँ भने।
ओहो गाह्रो हुन्छ के अरे, उता पनि बाटो घाटो ठिक छैन
हो। हेर
सफा गरेको छैन।
चिप्लियो क्या अरू भन्दा
हेर उता पानी आएछ, त्यो स्लिप खान्छ क्या सबभन्दा।
हो। हल्का त्यहाँसम्म पुग्यो नि, हेरौँ अति सक्दै सकेन भने त फर्किनु पर्ला नि।
सक सक भएर जाऊ न के अरे।
यहीँबाट तान्नै सक्यो।
यति यति गए त यहाँ माथि राम्रो उतातिर त चिप्लो होला के होला तल।
त्यही त हो नि।
ल ल
भाइ
ल ल है फेरि ल
ल अँ यहाँबाट चाहिँ अलिक सजिलै हुन्छ,
ल अलिक गाह्रो हुन्छ कि त्यही पनि।
त्यहाँभन्दा चाहिँ सजिलै छ क्यारे हेर्दा।
यो होइन यहाँबाट त जान्छ, उतातिर गएपछि पानी आएछ कि भनेर क्या।
हजुर अँ है धकालिदियो।
फेरि तपाईँ स्टार्ट गर्छ, म धक्काइदिन्छु भएन भने यहाँ यति हो, त्यहाँबाट त जान्छ
होइन यहाँबाट त सक्छ अङ्कल।
हुन्छ। ल त ल जाऊ है।
अँ यताबाट कुना कुना जान्छ। हुन्छ धन्यवाद।
ल बाबु ल, किनभने पानी आएको छ कि त्यही भएर
ल हेरौँ कहाँ छ। त्यही त पानी नि पऱ्यो कि, अनि चिप्लो चिप्लो भयो झ्याउ भयो।
पानी परेछ स्लिप खान्छ क्या।
हुन्छ राम्रोसित बिस्तारै जानु पर्ला नि।
ल तपाईँ राम्रोसँग भयो बाबु, बाउ नगर्नु छ है, किनभने पानी आएछ माथि कहिले माथि गयो उति चिप्लो हुन्छ क्या।
हजुर दाइ हुन्छ, ल हुन्छ, सके जान्छु नसके फर्किन्छु।
हजुर राम्रोसँग ल बाबु।
हजुर हुन्छ। ल गाइस, अङ्कलले हल्का हेल्प गरिदिनु भयो, जे भने नि छोटो मिठो है, हल्का सहयोगले पनि आयो भनेर चुस्सो हल्का त्यति हल्का क्या। अरू कोही साथी कोही मान्छे छ हेल्प गर्ने भन्यो भने जे होस् ढुक्क हुँदो रहेछ क्या, नत्र म एक्लै गर्दाखेरि चाहिँ पछाडि स्लिप खायो भने चाहिँ मैले सक्थेन नि त एक्लै। कमसेकम पछाडि अङ्कल भयो अनि अङ्कलले टक्क समाते जस्तो समाते होइन समातिदिनु भयो, अनि मलाई पनि कन्फिडेन्ट भयो, अनि मैले स्वाट्ट ल्याएँ अनि आएँ क्या। अब यहाँबाट माथि जाऊँ है, कहाँसम्म पुग्छ केटा है, सक्दैन जस्तो लाग्छ धेरै टाढो जान चाहिँ, किनकि बाटो एकदम रिस्की छ। यहाँ क्यामेरामा त्यस्तो देखेको छ कि देखेको छैन होइन, क्यामेरा ढुङ्गा ठुल्ठुलो छ है, अनि त्यही माथि ढुङ्गा पनि यस्तो चुचु चुचु छ, अनि उकालोमा भयो क्या, उकालोमा त्यही पानी पऱ्यो क्या, डबल ट्रबल क्या गाई चाहिँ। ल ठिकै छ, कहाँसम्म पुग्छ हेरौँ है गाई चाहिँ। सही हो, पानी पनि पऱ्यो क्या लोद्दर। क्यामेरा भिज्यो होला है गाई चाहिँ, अब कति पुस्या पुस्या गर्ने है क्यामेरा है, कस्तो चिप्ला चिप्ला गरेको, कस्तो मोला पानी परेको यार। कमसेकम घामसाम लागेको भए त यार भ्यू पनि राम्रो आउँथ्यो माछा। यस्तो भयो भने फेरि मलाई अर्को चाहिँ नि आउन मन लाग्छ क्या, किनकि वर्थ it हुन्न नि त यो अब त्यस्तो साह्रो।
वर्थ it हो नि त, अनि फेरि आउनु मन लाग्छ किनकि घाम पर्दाखेरि छुट्टै देख्छ नि त भ्यू स्यु होइन, यताउता, नत्र चाहिँ अर्कै देख्छ होइन। त्यो दिदीहरू कति धेरै घाँस काटिरहेछ मान्छे। ओए यार, यत्रो ठुल्ठुलो गाडीहरू त कसरी ल्यायो होला त्यो बाटो यार, औडा छ यार। ह्याट्स अफ है ड्राइभरहरूलाई यार। आमामामा, सही हो। हल्का ओह्रालोमा त न्युटनमै जाऊँ न गाइज यार। थाहा छ नि गाइज यार, पेट्रोल बचाउनु पर्छ के, पेट्रोलको भाउले आकाश छुइरहेको छ यार गाइजहरू यार होइन। नयाँ बाटो आउनु छुट्टै मजा हुन्छ यार कसम। ओए के हो यो मायाको बाटो, यी घाटो ओ गाइज म सक्दिनँ यो लोडा लसुन माकुरी के हो यो। ल गाइज हामी अझै अलि यता आइसकेको छ अनि बाटो चाहिँ झन् झन् अलिकति औडा औडा हुँदै गएको छ है। अब वर्थ it छ कि छैन मलाई थाहा छैन यो ठाउँ आउनु है, किनकि हेर्नु रिस्क धेरै छ क्या, छेउमा भिड छ, यस्तो सानो छ क्या बाटो यतातिर होइन। माथि माथि के हो के हो है। अब उहाँको अघि तल अङ्कल आन्टीले जाँदैनौ भाइ जाँदैनौ भनिरहेको थियो, आइहाल्यो। अब जाम है, कहाँसम्म पुगिन्छ है, लोट्न त नलोट्ला नि। आ सही हो। त्यही त मुजी गुला जस्तो बाटो यार। बिस्तारी के नआत्तिकन बिस्तारी है गाइज है। अन्त म त्यस्तो राइडर त होइन, त्यो नि आफूलाई थाहा भएको ज्ञान चाहिँ बाँड्छु है गाइज है। बिस्तारी चलाउनु पर्छ, मेरो टिप्स चाहिँ त्यही हो क्या, गाह्रो भयो भने बिस्तारी चलाउनु पर्छ। कसरी गाइस? बिस्तारी बिस्तारी होइन क्या, बिस्तारै सासबाट क्या बिस्तारै। लोला लसुन जस्तो पानी पऱ्यो क्या अरू भन्दा नि यार। ओए के हो, ढुङ्गा पो रहेछ यार, चिप्लो हुन्छ यार यो त यार। माचिस ओए यो त चिप्लो ढुङ्गा हो, मलाई माटो लानेको त ढुङ्गा माथि चलाइरहेको रहेछ यार, अहिले चिप्लिन्छ यार। ओए ल आउँदाखेरि स्योर तनाव हुन्छ, मलाई थाहा बुझिसकेँ मैले यति भनेपछि मेरो गाँड फाटिन्छ आउँदाखेरि। अब पछाडिको ब्रेक खेलाउँदै झार्नुपर्छ गाइज है। यस्तो यार मुजी। ओए ल अहिले चढ्दा चाहिँ लास्ट चिप्लिनु भयो यार कसम। ओए चुनौती नै यहीँ हुने भयो अहिले आउँदाखेरि त यार। फक हेर त बाटो, एकछिन रोक्छु यहाँ। ल गाइज अहिले चाहिँ हामी अझै भित्र पुगिसकेको छ जङ्गलको है। भैँसीकोटबाट नजिक नजिक हुँदैछ होला मेबी है, थाहा छैन है कतिको टाढा कतिको नजिक के छ है। अहिले चाहिँ जङ्गलको बिचमा हो। अनि है भर्खर देखिहालेँ यार त्यो बाटो अलिक झुर रहेछ है, भन्नाले पुरै ढुङ्गा रहेछ क्या त्यो यार। महाकुराहरूले चढ्दा अलिकति चिप्लो हुने भयो यो बाटो चाहिँ होइन, उकालो छ हल्का, तर यो ढुङ्गाले गर्दा अलिक झ्याउ हुने भयो क्या चढ्दाखेरि। पानी पनि पऱ्यो क्या अलि, आज अलिक मौसमले पनि साथ दिएन। अब तल यहाँबाट यताबाट यस्तो बाटो पनि यस्तो यस्तो छ यार, के हो यार यस्तो यार मायाकुरी है। यस्तो ढुङ्गा ठुल्ठुलो ढुङ्गा छ क्या, कस्तो चिप्लिने ढुङ्गा, आमा डेन्जर चिप्लो। ओए फक लास्ट चिप्लो ढुङ्गा छ यार यहाँ यार, चिप्लो ढुङ्गा चिप्लो ढुङ्गा चिप्लो ढुङ्गा। ओ मुनि पुग्छ, अनि मुनि पछि फेरि माथि। फर्स्ट टाइम मलाई यति टाढोसम्म बाटो चेक गर्न आएको, किनकि के भन्छ अरे वर्थ it छ कि छैन अनि कतिको अप्ठ्यारो के छ है। मलाई हल्का पानी परेर हल्का उस पनि भयो क्या, स्लिप खान्छ कि भन्ने डर पनि लागिरहेछ बाइक है। बाटो पनि अलि औडै रहेछ क्या, स्लिप प्लस बाटो औडा छ, अनि कतिखेर के हुन्छ थाहा हुन्न है। यहाँ गाइस खाल्टो खाल्टो, अनि यहाँ बिचबाट ल्याउनु पर्छ है फेरि बाटो। यो छेउको ढुङ्गा हो, यस्तो छ क्या। मेरो बाइक चाहिँ उतै छ, म यहीँसम्म चेक गर्न आएको क्या कस्तो छ बाटो भनेर होइन। जङ्गल हो, जङ्गलको बिचतिर यता चाहिँ ठिकै छ बाटो है। अब त्यहाँ ऊ त्यहाँ यहाँ चाहिँ झ्याउ छ है, लास्ट चिप्लो छ क्या बाटो फेरि मायाकुरी, अनि झ्याउ हुन्छ। हो त्यहाँ चाहिँ अलिक झ्याउ छ क्या, कसरी ल्याम भयो क्या भन्नाले ल्याउनु त मिल्छ नमिल्ने होइन होइन, तर चिप्लिहाल्यो भने चिप्लिहाल्यो चिप्लिहाल्यो भने त यो बाटो चाहिँ अलिक औडै छ क्या। हेर्न यस्तो चिप्लो छ, जुत्ता यस्तो चिप्लिरहेको छ, स्ल्याथ स्ल्याथ यस्तो चिप्लो यस्तो चिप्लो कि।
अनि कहाँ यस्तोमा त यहाँ यताबाट ल्याउनु मिल्दैन, यताबाट के क्यामेरा हल्का ठुलो देख्यो नि, सानो छ बाटो, साइडमा लौटिहाल्छ। यता ढुङ्गा ढुङ्गाबाट ल्याउनुपर्छ ल्यायो भने होइन, यताबाट चाहिँ हल्का रिक्स नलिउँ, यताबाट ल्यायो भने चाहिँ स्वाट्ट भयो भने स्वाट्ट भयो भयो, यतातिर चाहिँ पल्ट्यो पनि हल्का खासै केही हुन्न है। बाइकलाई जे भयो भने मान्छेलाई केही हुन्न नि त, मान्छे इम्पोर्टेन्ट हो नि त साथी यार है। यताबाट चाहिँ के गरौँ के गरौँ भयो क्या यहीँनिर। अब कुरा चाहिँ फेरि जाने मात्र होइन कि होइन, फेरि फर्किनु पनि पर्छ नि त, त्यो हो कि मेन पोइन्ट चाहिँ, फर्किनु पनि पर्छ। अनि फर्किँदाखेरि पनि यस्तो भयो यार, के गर्ने के गरेर भयो है, फर्किउँ फर्किउँ भन्ने फिल भयो। मौसम पनि हेर्न गाइस यार, पानी परेर झुर भयो। सिट, म फर्किन्छु, ए फर्किन्छु होला यार गाइस यार, अर्को अलिकति गर्मी घाम लागेको दिनमा आउनु पर्ला है। आज यहीँबाट फर्किनु पर्यो, त्यसको लागि सरी एभ्रीबडी है, भैँसीकोट पुग्न सकिएन, ट्राई गरेको हो, ट्राईमा मेरो कमी भयो, मौसमले पनि साथ दिएन होइन। हल्का दिमाग लगाएर आज फर्किने निर्णय गर्दैछु है, बरु अर्को ठाउँ जाम, के हुन्छ यार। सही हो सही हो। ऊ चिप्ल्यो, ए चिप्लेन चिप्लेन, सोचे जस्तो चाहिँ गाह्रो भएन, मैले चिप्लिन्छ भन्ने सोचेको थिएँ, चिप्लेन है। अनि साँच्चै गाइज यार भ्यालेन्टाइन डे पनि आउनु लाग्यो है, के छ गाइज यार प्लान यार, गर्लफ्रेन्डसँग जाने होला टक्क लाएर होइन, भट्टा खाएर यार, आफ्नो कोही छैन केही छैन, sad life sad life sad life यार। यता माथि जानु पऱ्यो है गाइज, अनि गर्लफ्रेन्ड सलफ्रेन्डको डाँडा काँडा हिँड्नमै व्यस्त छु म है। अब गर्लफ्रेन्ड कताबाट खोज्नु है, यता माथि आफ्नो कता पुग्दो रहेछ, बाटो छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यो जाम कहाँसम्म पुग्दो रहेछ, स्योर छैन मुजी बाटो यता। ए पुग्छ क्या कतै न कतै त, ठ्याक्क डाँडा पुग्छ क्या कतै। सो गाइज अहिले चाहिँ एकछिन यहीँ बसेको झ्याउलाएर ड्रोन सट हान्ने प्रिपरेसन भइरहेको छ। अनि मेरो हेलमेट चाहिँ त्यो पछाडि उसमा छ, के भन्छ अरे पछाडि के त्यो उसमा राखिरहेको छु। बाइक चाहिँ हल्का माथि छ, बाइक तल अलि ल्याउनु मिल्दैन क्या, मिल्न त मिल्छ है तर काम पनि छैन क्या तल ल्याएर, फेरि माथि लान लास्टै अप्ठ्यारो छ क्या। दुईजना भए चाहिँ मजाले सक्थ्यो होइन माथि लान, फेरि अहिले एक्लै गाँड फाटिन्छ, फ्यानै हुन्छ क्या। अब एकछिन यहाँ हेर्दै हो, पानी सिमसिम परिरहेको छ, घाम लाउने भए यस्तो मिठो देख्थ्यो गाइस है, परेको छैन, ठिकै छ है। बाइक चाहिँ उता छ, कहाँ छ भने उता टाउको मात्रै देखेको छ नि, त्यहीँ छ। अनि हेलमेट चाहिँ यहाँ आयो, हेलमेट चाहिँ हाम्रो त्यहाँ छ। अनि हाम्रो यो झोला चाहिँ यस्तरी बसिरहेको छ अहिले पानी परेर, ठिकै छ। एउटा ड्रोन सट है अब सही हो। ड्रोन सट लिन नपाउला जस्तो छ गाइस है, पानी लास्टै पर्यो। अनि म पनि यो छतभित्रै आएर बसिरहेको छु, जाडो जाडो भयो यार है, जुर भयो, मौसमले साथ दिएन आज, कहिलेकाहीँ हुन्छ जिन्दगीमा यस्तो पनि। छतमा झन्डै यो छत रहेछ यहाँ है, गोठ जस्तो के रहेछ है, यहाँ बसिरहेको हो। साथ दिएन आज गाइस मौसमले यार, मौसम फक रहेछ। हेर्न यी झोला सोला है, पानी परिरहेछ, गाह्रो छ मलाई सही हो।
पानी रोकिसकेको अवस्था अनि ठ्याक्क गीत सित बजिरहेछ पछाडि होइन। ओ मेरो बा क्या बता, दामी लाग्छ मलाई त्यो गीत होइन। अब फर्किने अवस्था आइसकेको छ, समयले नेटो काटिसकेको छ होइन। एक ठाउँ होइन सबै ठाउँ पुग्नु नै पर्ने भने जस्तो कुरा होइन। अनि के भन्छ अरे, मिठो एउटा के चरा उडिरहेको अवस्था, चरा तर देख्दैन, मेरो त्यति साह्रो जुम पनि छैन। अनि के भन्छ अरे, त्यही हो। अब फर्किन लाग्यो तल, अब कता हुन्छ त्यतातिर बस्नु पर्ला एकछिन। उता अर्को ठाउँ पनि देखेँ थिएँ, यहाँ माथिबाट उता माथि टाउको जस्तो रहेछ, त्यहाँ जानु पर्ला होइन। अनि अहिले फर्किँदाखेरि चाहिँ कुन बाटो फर्क्यौँ कुन बाटो, आँटी घरतिर जाम कि नजाम भयो है। यताबाट एकताल आँटी घर पनि गइदिनु पर्छ कि क्या हो भन्ने नि सोच आहा, तर समय हेर्छु है, 4 बजिसक्यो रहेछ अहिले चाहिँ होइन। त्यस धेरै बस्यो, तर thank you for this झुपडी, मलाई साथ दियो झुपडीले होइन। जस रुझेन नि त, रुझ्नु त लुत्रुकै भएछ मेरो ज्याकेट, त्यही पनि झुपडीले एकछिन भन्ने साथ दियो, ठिकै छ। अब फर्किन्छु गाइस, सयो। बाइक चाहिँ लुत्रुक्कै भयो जस्तो छ है, लुत्रुक्कै छ मेरो बाइक बिचरा। के गर्ने, तल लान सकिएन बाबु तिमीलाई, तिमी भिज्दै बस्ने, तिमी मान्छे होइनौ, जे भन्ने बाइक हौ, मेरो मायाको टुक्रो हौ, धोका बेलामा दिए पनि आफ्नो त आफ्नै हो होइन। अब सामान सामान पोको पारेर यहाँ राख्नु पऱ्यो होइन। क्यामेरा चाहिँ होऱ्याइ राख्नु पऱ्यो, चिसो लुत्रुक्कै छ, त्यही पनि केही हुन्न, ए सजिलै हुन्छ होला यार, यसो मेरो अनुमान। झर्न चाहिँ सजिलै हुन्छ जस्तो लाग्छ है गाइस। रन्डीका भान रोक त, अलिकति यतैबाट जानुपर्छ क्या होइन गाइस, म झर्छु, I don't wanna take risk, तर झर्न चाहिँ सजिलै हुँदो रहेछ, मैले थाहा पाइसकेँ है। कुना च्याप स्याट्ट स्याट्ट है, ट्रिक चाहिँ याद गर है गाइस, कुना च्याप्नुपर्छ, कुना च्याप लोट्यो नि कुनामा लोट के। ल झर्न चाहिँ लास्टै सजिलो रहेछ गाइस, देखिहाल्यो होइन। अनि जाडो चाहिँ लास्टै भयो यार, चिप्लेन चिप्लेन, अब घरतिर जानु पर्ला जस्तो छ गाइस यार, के के हो होइन र। उ त्यो माथि चढ्नुपर्छ कि क्या एकचोटि, अनि घरतिर जानुपर्छ कि क्या एकचोटि। वर्थ it, worth it, मजा आयो। सो गाइस अहिले चाहिँ हामी यो पछाडि के भन्छ अरे पानी ट्याङ्की पछाडि छौँ। अब फर्किनु पर्छ कि क्या है, उता आँटी घर नजाम होला, अस्ति नै पनि गएको हो म। अनि यसो हेरेको बाटो है, बाटो राइटको लागि त ठिकै हो। आज अलिकति मौसमले साथ दिएन कि भन्नु नै पर्दा क्या है, सो नजाम कि भन्ने छ। अनि अहिले फर्किँदाखेरि चाहिँ यता भलामको बाटो फर्किनु पर्छ जस्तो लाग्यो, अघिको सेम बाटो नफर्कियौँ है। भलामको बाटोबाट मजाले सोलो के अरे न्युटनमा सरर जाम। अब गोप्रो पनि बन्द गरिदिन्छु म, डाइरेक्ट तलतिर भेट्नु पर्ला होइन गाइज, नत्र भिडियो साह्रै लामो हुन्छ, लामो हुन्छ भिडियो, लामो हुन्छ अनि भिडियो पनि लामै जस्तो हुन्छ क्या, धेरै लामो भएपछि है। त्यो पनि जहिले पनि लामै हुन्छ, यो भिडियो पनि लामै छ थाहा छ मलाई, केही छैन गाइज है। अनि अहिले यता छौँ, अहिले कता छौँ भने यता छौँ, उताबाट हो क्या आँटी घर जाने बाटो चाहिँ, ऊ यता देखेछ नि, हो त्यता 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 हुँदा आँटी घर पुग्छ होइन। अनि बाइक यस्तै छ, मिठै छ है, हल्का हिलो सिलो पनि लाएर रहेछ, ठिकै छ, कहिलेकाहीँ ल्याए हुन्छ है, सफा त भइहाल्छ नि होइन। अनि यही अरूमला त उतै भइहाल्यो क्यारे होइन। अनि यो चाहिँ पानी ट्याङ्की भइहाल्यो, के के नै होला भने कि यस्तो पो रहेछ है। ल गाइस अब तल झर्छु, तल नै भेटौँला है सयो। ल गाइस अहिले चाहिँ भलाम आइसकेको अवस्था होइन, भलाम आइपुग्यो, एकैछिनमा आइपुग्यो, बाटोमा केही पनि भएन, जस्ट न्युटनमा आउन पाउँछ होइन। सबैभन्दा राम्रो भनेको चाहिँ झर्दाखेरि सधैँ होइन न्युटनमा सर र पेट्रोल पनि बचत, राम्रो पनि राम्रो। तर बाटो लास्टै हिलो भइसक्यो रहेछ, पानी पऱ्यो आज होइन, लुत्रुक्कै होछ म त, लास्ट लुत्रुक्को होछ। बाइकको हालत पनि अलिकति बिजोकै छ गाइस, यस्तो छ। आमा हिलो हिलो लास्टै हिलो भयो क्या होइन, आमा हिलो कति हिलो हो, त्यहाँ मात्र र यता नि हिलो छ, हिलै हिलो छ है गाइस। बाइकको हालत चाहिँ हल्का ठिकै छ। यहाँबाट चाहिँ भलाम, यहाँ डाइरेक्ट डिप जान मिल्छ होइन, भलामबाट बाइक लान चाहिँ अलि मिल्दैन है, लास्टै नेक्स्ट लेभल गाह्रो हुन्छ। भलामपुर देखिरहेको छ, त्यो पारीको चाहिँ डिप हो, यताको चाहिँ यो आर्मी ब्रिटिस क्याम्प भइहाल्यो होइन। अब फर्किने, अब यताबाट अब मणिपाल हुँदै फर्किने, अब डाइरेक्ट घरमै भेटौँला है गाइस है।
यो पानी परे परे यहाँ पनि स्क्रिनमा लास्टै पानी पर्छ, अनि त्यो के भन्छ अरे पुस्या पुस्या गर्नुपर्छ कि, अनि खासै राम्रो आउन्न, अनि के खिचिराख्नु त नि है। त्यो पनि केही भइहालेछ नि खिचौँला होइन, नत्र त्यस्तै हो गाइस। अब घरै भेटौँला है, सही हो। ए मायाको कस्तो जुम भएको। ल है गाइस, पुटे भाइ अन the house, दुई शब्द जाओस् न त। पुटे भाइ दुई शब्द।
दामी दामी भइरहेको छ दाइको भ्लगलाई एकदम सेयर सब्सक्राइब लाइक गर्नु होइन।
होइन त्यो कुरा होइन, तेरो कुरा भने, तेरो कुरा त्यो मुजी भ्लगसको कुरा होइन, त्यो अरू कुरा क्या, अरू कुरा के भइरहेको त धेरै भयो नि त नआएको।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ?
अनि
म भेटेको धेरै एकदम कामको बिजीले गर्दा होइन, एकदम बिजी बिजी छु म होइन। मार्केट यताउता हिँड्दाखेरि होइन, कसलाई थर्काउने मर्काउने गर्दैछु पैसाको लागि। गाह्रो छ नि गाइस, गाह्रो छ।
गाह्रो छ है गाइस। पुटे हाउस, पुटे भाइ अन the house. अनि बाइक चाहिँ हल्का उस भयो क्या, ह्यान्डल त्यो हिलो छिरेर ह्यान्डल बाङ्गो बाङ्गो गयो। सो बाइक हिलो छिरेर होला भनेको छ, बाइक सफा गरिरहेको छ यहाँ। मिठो मिठो वास भइरहेको कार्यक्रम होइन, सिक्नादेखि अब चाहिँ हिलोमा गएको हो कि होइन थाहै पाउन्न कसैले नि।
अब सुमीले कामै पाउने भएन भने, सुमीले कामै पाउने भएन होइन अब।
के अरे ए अँ आज सुमीले काम पाउने भएन, बरु पुटे भाइलाई काम दिनु पर्ला जस्तो छ। केही छैन, अब हल्का बनाइन्छ अनि घर पुगेर भेटौँला केही छैन, केही भएछ भने बोलाउँला होइन। ठिकै छ, यहाँ त लाइट आएर हिरो देखेछ पुटे भाइ यार, हेर्नु त नै आइज न यहाँ माछी कस्तो गोरो देखेको माकुरे, त त अलि रातो रातो देखेछ, म चाहिँ गोरो देखेँ, म चाहिँ गोरै छु है गाई चाहिँ होइन, तर यार हरिप देखेको यार, थोपडाको दाग साग पनि केही देखेन। सही हो, सही हो। सो गाइस भर्खरै घर आइसकेको छ होइन, राम्रो भयो बाइक, फेरि चकाचक भयो। के भएछ भने चाहिँ बाइकको चाहिँ त्यो फोहोर भएर चाहिँ हिलो हिलो छिरेर हल्का टाइट भएर रहेछ, धोएपछि राम्रो भयो है। त्यस हाम्रो सिएफ मोटोमा बुद्ध भाइले चाहिँ एकदम राम्रो बनाउँछ है, बाइक बनाउनु छ भने त्यहाँ पनि गयो हुन्छ। अनि हाम्रो राजन दाई पनि छ नयाँ बजारमा, म कि राजन दाईकोमा जान्छ कि सिएफ मोटो बुद्ध भाइकोमा जान्छ होइन। धेरै राम्रो बनाइदिन्छ बाइक है, लास्टै दामी बनाइदिन्छ, मिलाएर बनाइदिन्छ है। मेरो घर त्यताबाट नजिक भएर आजकल म सिएफ मोटोमा अलिक गएको छु, किनकि मलाई अलिकति सजिलो भएर, नत्र राजन दाईकोमा एकदम दामी बनाउँछ, प्लस बुद्ध भाइ सिएफ मोटो है। अनि मैले आज एकजना के भन्छ अरे भाइ भेटेको थियो, त्यहाँ म तपाईँको भिडियो हेर्छु के के को भन्थ्यो, मैले भिडियो खिच्नु कस्तो लाग्यो तर कस्तो मुडै थिएन कि, सरी है भाइ है त्यसको लागि है, जे होस् राम्रोसँग रेस्पोन्स गर्न पाएन। यो भिडियो पनि हेरेछ भने किप सपोर्टिङ, thank you. अनि आजको भिडियो मन पऱ्यो भने प्लिज, मन पऱ्यो भने मात्र है सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। मन परेन भने ठिकै छ, डिसलाइक बटन त्यहीँ छ होइन, जे पायो त्यही कमेन्ट हानिदियो हुन्छ, फिडब्याक दिनुहोस् है, म ट्राई टु इम्प्रुभ गर्ने गर्छु होइन। Thank you. अनि मैले अलिकति राम्रो बोल्न थालेँ चाहिँ आजकल है, अलिकति है, अलिकति सही हो, सही हो गाइज, सही हो, thank you है, सही हो।